आज हामी थोरै फिल्म खेलेरै एकदमै धेरै चर्चामा रहन सफल र सुपरस्टार भएका नायक र नायिकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यी नायक र नायिकाको कुन कुन फिल्म आउँदैछ आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नायिका उपासना सिंह ठकुरीबाट। पछिल्लो समय उपासना सिंह ठकुरीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने क्याप्टेन फिल्म गत वर्ष फागुन महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ भने अब उपासनाको चाँडै नै नेपाली कथानक चलचित्र कबड्डी 3 आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने कबड्डी 3 फिल्मको हाल टिजर सार्वजनिक भइसकेको छ। उक्त टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने कबड्डी 3 फिल्मको ट्रेलर र गीत सङ्गीत कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। कबड्डी 3 फिल्म उपासनाको सेकेन्ड फिल्म रहेको छ। यो फिल्म पनि सुपरहिट साबित भए उपासनाको अझ धेरै क्रेज र अझ धेरै फ्यान फलो बढ्ने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र कबड्डी 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सुहाना थापाको बारेमा। सुहाना थापाको पछिल्लो समय क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि सुहाना थापाको चर्चाले शिखर छोइरहेको छ। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले सुहाना थापालाई देख्न सक्छौँ। सुहाना थापाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मबाट डेब्यू गरेको भने ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने ए मेरो हजुर 3 फिल्मले नेपाल र नेपाल बाहिर बम्पर कलेक्सन गर्न सफल भएर सुपर डुपर हिट साबित भएको थियो। ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुहाना थापाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहाना थापाका फ्यानहरू सुहाना थापाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष सुहाना थापाको एउटा फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र ए मेरो हजुर 4। पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि ए मेरो हजुर 1, 2 र 3 सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय ए मेरो हजुर 4 फिल्ममा को नायक होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा पनि हामीले सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हजुरहरू नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी पछिल्लो समय रातारात स्टार भएका नायक रहेका छन् सलिमान बानिया। पछिल्लो समय सलिमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। हालसम्म सलिमान बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ, तर यतिखेर सलिमान बानिया सुपरस्टार भइसकेका छन्। सलिमान बानियाको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। सलिमान बानियाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सलिमान बानियाको लुक्स र गेटअपलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर सलिमान बानियाको एकदमै धेरै चर्चा भएको थियो।
गत वर्ष सलिमान बानियाको नेपाली कथानक चलचित्र यात्रा फिल्म रिलिज भएको थियो। यात्रा फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर यात्रा फिल्मभित्र रहेको सलिमान बानियाको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सलिमान बानियाको एकदमै धेरै चर्चा भइरहेको छ भने यतिखेर सलिमान बानियाको नयाँ फिल्म कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय सलिमान बानिया एकदमै महँगो कलाकारको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय सलिमान बानियाको पारिश्रमिक 15 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सलिमान बानियाको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब यो वर्ष सलिमान बानियाको एउटा फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले सलिमान बानियालाई फिल्म चाँडै नै खेल्न पर्यो भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि सलिमान बानियाको नयाँ फिल्म चाँडै नै आउन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसै गरी पछिल्लो समय ए मेरो हजुर 4 फिल्ममा सलिमान बानिया हुन सक्ने सम्भावना छ भनेर एकदमै धेरै न्युजहरू पनि आइरहेको छ। दर्शकबिनहरूले ए मेरो हजुर 4 फिल्ममा सलिमान बानिया हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब भोलिको दिनमा ए मेरो हजुर 4 फिल्ममा हामीले सलिमान बानियालाई देख्न पाउने हो कि होइन, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ एउटै फिल्मबाट रातारात चर्चाको शिखरमा रहन सफल नायक धीरज मगरको बारेमा। धीरज मगरको हालसम्म एउटा मात्र फिल्म रिलिज भएको छ, तर धीरज मगरको फ्यान फलो क्रेज एकदमै धेरै हामी देख्न सक्छौँ। धीरज मगरले नेपाली कथानक चलचित्र एन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यू गरेको भने उक्त फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र एन्टु मिन्टु लन्डनमा फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र एन्टु मिन्टु लन्डनमा फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने यसै फिल्मबाट धीरज मगरले डेब्यू गरेको हो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर धीरज मगरको लुक्स र क्युट फेसलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामीले धीरज मगरलाई पनि देख्न सक्छौँ। धीरज मगरको यो वर्ष एउटा फिल्म आउने भएको छ I'm 21, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र I'm 21 film love स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले धीरज मगर र जसिता गुरुङलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय I'm 21 film एकदमै धेरै चर्चामा रहिरहेको छ। अब दर्शकबिनहरूले धीरज मगरलाई I'm 21 फिल्ममा कतिको मन पराउने हो, यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय धीरज मगरको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। हालसम्म धीरज मगरको एउटा फिल्म रिलिज भइसकेको छ भने त्यो एउटा फिल्म पनि सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा I'm 21 फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायिका जसिता गुरुङको बारेमा। पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामीले जसिता गुरुङलाई देख्न सक्छौँ। जसिता गुरुङले नेपाली कथानक चलचित्र लिलीबिली फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। जसिता गुरुङको हालसम्म दुईटा मात्र फिल्म रिलिज भएको छ, तर पनि जसिता गुरुङ पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरहेको छ। जसिता गुरुङद्वारा अभिनीत सेकेन्ड चलचित्र रहेको थियो love station. Love station film love स्टोरीमा आधारित रहेको थियो भने यो फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर दर्शकबिनहरूले जसिता गुरुङको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो वर्ष जसिता गुरुङको नेपाली कथानक चलचित्र I'm 21 film आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। I'm 21 फिल्ममा हामीले जसिता र धीरजको जोडीलाई देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय थोरै फिल्म खेलेर एकदमै धेरै चर्चामा रहन सफल नायक धीरज मगर, सलिमान बानिया, त्यसैगरी नायिका जसिता गुरुङ, उपासना सिंह ठकुरी, त्यसैगरी सुहाना थापा।
हजुरहरूलाई यी नायक र नायिका मध्ये को को एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।